नमस्कार एवं हार्दिक स्वागत छ। अहिले म खैरेनी नगरपालिका अन्तर्गत रहेको यो कुचकुचे सामुदायिक वनमा छु। म जहाँ उभिरहेको छु त्यो ठाउँदेखि करिब 20 मिटर पर मात्रै राप्ती खोला छ, ड्याक छ। त्यो राप्ती खोलादेखि दक्षिणतर्फको भाग राष्ट्रिय निकुञ्जको कोर एरिया हो भने म उभिरहेको ठाउँ मध्यवर्ती क्षेत्र हो। यो अहिले म जहाँ उभिरहेको छु त्यो यस्तो ठाउँ हो कि यहाँबाट जिप सफारीको लागि गन्तव्यको यो एउटा चाहिँ इन्ट्री पोइन्ट हो। यो यहाँबाट जिप सफारी हुन्छ। विशेष गरी हिउँद महिनामा अर्थात् जाडो महिनामा धेरै सवारी साधनहरू, धेरै पर्यटकहरू जिप सफारीको लागि आउने गर्छन्। करिब 50-60 देखि 100 वटासम्म जिप सफारीको लागि प्रत्येक दिन यो ठाउँमा आउने गर्छन् भने जसरी यो जाडो सकिएर गर्मी महिना लाग्दै जान्छ अर्थात् यो बर्खा महिना लाग्दै जान्छ, जिप सफारीको सङ्ख्याहरू क्रमिक रूपमा घट्दै गइरहेको हामी पाउँछौँ। यो गएको वैशाखमा 130वटा जिप सफारी यही ठाउँबाट लागेको थियो। भनौँ न एक सालभरिको सबैभन्दा धेरै क्वान्टिटीमा जिप सफारी त्यो दिन भएको थियो, वैशाख 1 गतेको दिन अर्थात् नयाँ वर्षको दिन त्यति धेरै मात्रामा जिप सफारी भएको थियो। यो ठाउँ अन्य ठाउँको तुलनामा, अन्य सामुदायिक वनको तुलनामा यो ठाउँमा नयाँ ठाउँ हो यो जिप सफारीको लागि। त्यसै कारणले गर्ने बिस्तारै यसमा आकर्षण बढ्दै गइरहेको छ। सौराहा आसपासका अन्य सामुदायिक वनहरूमा पनि जिप सफारीलाई विस्तार गर्दै लैजाने, व्यवस्थापन गर्दै लैजाने एउटा चाहिँ परिकल्पना अनुसार यो ठाउँमा पनि जिप सफारी सुरु भएको छ। तपाईँ जसले हामीलाई हेरिरहनु भएको छ, यो ठाउँमा घुम्नको लागि तपाईँ आउन सक्नुहुन्छ, जिप सफारीको मनोरञ्जन लिन सक्नुहुन्छ। यो ठाउँमा आउनको लागि तपाईँ सौराहामा गएर टिकट काट्न सक्नुहुन्छ। त्यसो त सौराहाबाट अन्य सामुदायिक वनमा जिप सफारी गर्नको लागि महँगो पर्छ। एउटा जिपको इन्ट्री फी यो ठाउँको तुलनामा 3 गुणा महँगो छ भने यो ठाउँमा सस्तो छ। कारण यो केही वर्ष यता मात्रै यो सञ्चालनमा आएको भएर नयाँ रुट भएको कारणले गर्दा सस्तो छ। तर जनावरहरू प्रशस्त मात्रामा पाइने हुनाले जनावर पाइँदैन कि भन्ने एउटा सङ्कोच पाल्नु पर्दैन। यो ठाउँमा जिप सफारीको लागि आउन चाहनुहुन्छ भने तपाईँ सौराहा एउटा माध्यम हुनसक्छ, तर सिधै यहीँ पनि आउन सक्नुहुन्छ। यस ठाउँमा आएर तपाईँ पर्सनली रूपमा जिप सफारी गर्न चाहनुहुन्छ भने पर्सनली रूपमा टिकट काट्न सक्नुहुन्छ भने तपाईँ जिप बुक गर्न चाहनुहुन्छ, एउटा फ्यामिली प्याकेज अथवा प्याकेजकै रूपमा तपाईँ घुम्न चाहनुहुन्छ भने पनि तपाईँ यहाँ आएर टिकट काट्न सक्नुहुन्छ, जिप बुक गर्न सक्नुहुन्छ। करिब 12 किलोमिटरको पेरिफेरीमा यो जिप सफारी रहन्छ भने करिब 2 घन्टाको जिप सफारीमा तपाईले भरपूर रूपमा जनावरहरू, जङ्गली जनावरहरू देख्न सक्नुहुन्छ। यहाँ बेला बेलामा जङ्गली हात्ती पनि देख्न सकिन्छ। प्रायःजसो गैँडाहरू देखिरहन्छ भने अन्य जङ्गली जनावर पनि आक्कल झुक्कल रूपमा, जस्तो बाघहरू पनि आक्कल झुक्कल रूपमा देख्न सकिन्छ। त्यस कारणले गर्दा यो ठाउँमा तपाईहरूलाई आउन हामी आग्रह गर्न चाहन्छौँ, घुम्न आग्रह गर्न चाहन्छौँ। यो ठाउँको बारेमा म बताउन चाहन्छु। यो ठाउँ आसपास धेरै मानिसहरू यो सीमान्तकृत समुदायका, जनजाति समुदायका र सुकुम्बासी समुदायका छन्। यी समुदायका व्यक्तिहरूको आर्थिक उपार्जन गर्न, पर्यटकीय गतिविधि बढाउनको लागि यस ठाउँका सामुदायिक वनहरू मिलेर यसरी जिप सफारीको परिकल्पना गरेका छन् र यसलाई अझै व्यवस्थित गरिनेछ भन्ने हामीले अझै अपेक्षा राखेका छौँ। यो जङ्गल सफारीको इन्ट्री पोइन्ट भएको ठाउँमा डोको पार्क बनाइँदैछ, सेल्फी जोन बनाइँदैछ। यो ठाउँलाई एकदमै आकर्षक बनाउनको लागि, पर्यटकको गतिविधि बढाउनको लागि सेल्फी जोन निर्माण गरिँदैछ। यो तपाईँले देखिरहनु भएको छ, मेरो पछाडिपट्टि डोकोहरू झुन्डिएको छ। यसै गरी यो वरिपरि आकर्षक रूपमा डोकोहरू झुन्ड्याइनेछ। एकदमै आकर्षक बनाउनको लागि डोको पार्क निर्माण गरिरहेको अवस्था छ भने यो ठाउँबाट जिप सफारी गर्नको लागि तपाईँ भित्र जब जानुहुन्छ, त्यो भित्र जानुभन्दा अगाडि तपाईँ अथवा घुमेर आइसक्नु भएपछि यहाँ कफी सप सञ्चालन हुँदैछ। तपाईँ रेस्ट गरेर एकछिन कफी खाएर यहाँबाट जान सक्नुहुन्छ जङ्गल सफारीको लागि भने। त्यस पछाडि भित्र गएपछि यहाँबाट ड्याक ड्याकै हुँदै यो जङ्गल सफारीको लागि लिएर गइन्छ र त्यसपछि भस्माडी ताल पुर्याइनेछ। भस्माडी ताल प्राकृतिक रूपमा पहिलेदेखि नै ठुलो ताल हो। त्यो ताललाई अझै व्यवस्थित गरेर दसौँ बिघा जमिनमा ताल बनाइएको छ, जुन तालमा पानी खानको लागि, आहाल बस्नको लागि वन्यजन्तुहरू आउने गर्छन्, त्यो तालमा पुर्याइनेछ। त्यसै गरी त्यो ताल हुँदै फेरि जङ्गलको भित्री भित्री बाटो हुँदै चिसापानी पुगिनेछ। चिसापानी यस्तो गजबको ठाउँ छ, तपाईँलाई जानकारी गराउन चाहन्छु। बर्खाको बेला भेल आएको बेलामा नि चिसापानीबाट बगेको पानी कहिल्यै धमिलो हुँदैन, एकदम कञ्चन निर्मल पिरौँ जस्तो लाग्ने पानी देखिन्छ। अटोमेटिक रूपमा त्यो रुखको जराहरूबाट पानी मूल फुटेर आएको छ। त्यो पानी देख्दाखेरि तपाईँ विश्वासै गर्नुहुन्न कि यो खोलाबाट निस्किएको अथवा मूलबाट निस्किएको पानी हो भनेर। त्यति कञ्चन पानी तपाईँ देख्न सक्नुहुन्छ। त्यो सँगै रहेको देवीथान मन्दिर रहेको छ। देवीथान मन्दिरमा तपाईँले मागेको वरहरू, तपाईँले कामना गरेका कुराहरू पुरा हुन्छ भन्ने विश्वास रहेको छ। त्यहाँ पूजाआजा गर्न सक्नुहुन्छ। त्यस पश्चात जङ्गल सफारी अझै अगाडि बढ्नेछ। त्यो जङ्गल सफारी अगाडि बढ्दै जाँदाखेरि देवीथान मन्दिर हुँदै नागदह पुग्न सक्नुहुन्छ। नागदहमा तपाईँ अवलोकन गरेर भित्री बाटो हुँदै विभिन्न वन्यजन्तुहरूको अवलोकन गर्दै विभिन्न घाँसे मैदानमा चरिरहेको जङ्गली जनावरहरू हेर्न सक्नुहुन्छ। जङ्गली जनावरको क्राउडनेस चाहिँ बढोस् भनेर यो सामुदायिक वनहरूले ठाउँ ठाउँमा घाँसे मैदानको निर्माण गरिरहेको छ। गएको वर्ष र यो वर्ष पनि निर्माण गरिरहेको र आगामी वर्ष पनि यसरी घाँसे मैदान विस्तारको लागि वडा कार्यालयबाट पनि बजेटहरू विनियोजन गरेको हामीले पाएका छौँ। घाँसे मैदान जति धेरै घाँसे मैदान भयो त्यति धेरै त्यहाँ यो घाँस खाने जनावरहरू जस्तै मृग, जरायो यस्ता जङ्गली जनावरहरू त्यो ठाउँमा चर्नको लागि आउने र त्यो जनावरलाई खानको लागि बाघहरू आउने सम्भावना अथवा गैँडाहरू चर्ने ठाउँ पनि त्यही हुने, हात्ती चर्ने ठाउँ पनि त्यही हुने भएर त्यो एरियामा जति घाँसे मैदान धेरै भयो त्यो ठाउँमा जङ्गली जनावरहरू धेरै देखिने सम्भावना हुन्छ। यसरी यो ठाउँको विकासको लागि यो ठाउँमा पर्यटकीय गतिविधि बढाउन निरन्तर रूपमा सामुदायिक वनहरू लागिरहेका छन् र सरकारवाला निकायहरू पनि लागिरहेका छन्। तपाईँ पनि एकपटक यो ठाउँमा अवलोकन गर्न, भ्रमण गर्न आउन सक्नुहुन्छ। यो ठाउँमा रहेको वनहरूको अवस्था र वनमा पाइने वन्यजन्तु, चराचुरुङ्गी, घडियालहरू तपाईँ अवलोकन गर्न सक्नुहुन्छ, नजिकैबाट निहाल्न सक्नुहुन्छ भन्दै आजको लागि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु।